अहिले सामाजिक सञ्जालमा एकदमै अलिकति भाइरल पनि भइरहेको छ। एकजना महिलाले तपाईँको सडक छेउमा चाहिँ काफल बेच्दा होइन, ऊ हिँड्दै गरेको अवस्थामा नगर प्रहरीले गएर उहाँलाई चाहिँ पुरै झम्टेर घोप्ट्याइदिएको अवस्थामा तपाईँले नि भिडियो हेर्नु होला होइन।
हजुर हजुर, देखि त्यो चाहिँ
भनेपछि अब तपाईँको भनौँ न चाहिँ अब गरिबले साइडमा बसेर आफ्नो केही सानोतिनो काम गर्न नसक्ने हो अवस्था
यो चाहिँ एकदमै ज्यादती हो। मैले पनि मन परेन हिजो। फेरि उनले बसेर बेचेको भए पनि म चुप लाग्थेँ, किनभने त्यो चाहिँ फुटपाथको हनन हो भन्थे होला सायद।
हिँड्दै गरेको अवस्थामा
तर हिँड्दै गरेकी महिलाको के अरे गएर काफल खसालिदिनु, त्यो पोखिदिनु, त्यो पनि उनलाई पनिसमेन्ट दिएर भोलिदेखि आइस भने तेरो यो सबै म लिइदिन्छु भनेर त्यो पनिसमेन्ट दिएर पठाउनु पर्थ्यो, उहाँलाई वार्निङ दिएर पठाउनु पर्थ्यो।
वार्निङ गर्दा हुन्थ्यो।
तर उहाँहरूले त्यो पोख दिएर त्यो चाहिँ गलत गर्नु भएको छ। त्यसको लागि तपाईँहरू सचिनुहोस्, तपाईँसँग पद छ, पावर छ भनेर घमण्ड नगर्नुहोस्। एउटा महिला हिँडेर नै नपाउने हामी भारी बोकेर हामी त व्यापार गर्नमा हामी उहाँहरूले रोकिदिएको ठाउँको सम्बन्धित ठाउँमा जान आँटेका थियौँ कि ए भारी बोकेर हिँड्यो, यो व्यापारै गर्न आयो भने तपाईँहरूले ज्यादती गर्न पाइन्छ। यो चाहिँ गलत गरेको छ महानगरपालिकाले। यसको चाहिँ हामी भर्सना गर्छौँ र त्यो महिलाको जति क्षति भएको छ महानगरपालिकाले भर्देऊ, किनभने कुनै पनि महिला हो यो गर्नैपर्छ।
एकदम होइन म्याम, भरिसक्नु भएको छ, भरिसक्नु भएको
हामी आवाज उठाउँछौँ, हामी बालेन सरकार हो, जे गरे पनि हुन्छ भन्दैनौँ, हामी असत्यलाई असत्य नै भन्छौँ र सत्यलाई साथ दिन्छौँ, किनभने यो काम हो हाम्रो काम भनेको।
एकदम हो।
एउटा अभियन्ताले, एउटा समाजसेवीले गर्ने काम यो हो।
होइन नगरपालिका हो,
यहाँ त आफ्नो पार्टीको झोला बोक्यो भने त्यसले हगे पनि पारे पनि, त्यसले जे राम्रो काम नराम्रो काम गरे पनि wow I love you I love you भन्ने चलन छ। तर हाम्रो त्यो छैन, हामी यथार्थलाई साथ दिन्छौँ। र महिला भनेको हाम्रो लागि, म पनि महिला हो, महिलाले नराम्रो काम गर्यो भने खबरदारी गर्छु सबभन्दा पहिला म, तर राम्रो कामलाई उनले एउटा बिजनेस व्यापार गर्न उनले बसेर बाटोमा गरे पनि म त ठिक हो भन्थेँ, तर उनी बोकेर हिँड्दा पनि उनको लागि यो ज्यादती भएको।
एकदम हो, एकदमै हो। पक्कै पनि यो विषयमा नगरपालिकाले उहाँलाई 10,000 क्षतिपूर्ति दिनुभएको छ र महानगरीय प्रहरीले कारवाही गर्छु भनेको छ।
हजुर ठिक छ,
खैर कारवाही चाहिँ के भयो त्यो बाहिर आएको छैन,
होइन कारबाही गर्नु नगर्नु उहाँहरूले एक्सक्युज माग्नुपर्छ। कारबाही गर्ने भने उहाँलाई एकचोटि सरी सरी भन्न लगाइदिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो।
माफी माग्न लाउनु एकदम हो,
सरी माग्नुपर्छ, सरी मागेर कोही पनि सानो हुँदैन। आफूले गल्ती गरेपछि सरी माग्न सिक्नुपर्छ। यदि उहाँहरूले सिक्नु भएन भने पहिलाको सरकार र यो सरकारमा के फरक भयो त?
एकदमै हो। अब यति बेला तपाईँको चाहिँ अब के छ भन्दाखेरि तपाईँको अलि चाहिँ
होइन ठिक हो। हजुर
ओके ल, यति बेला जस्तो भनौँ न चाहिँ माननीय हाम्रो चाहिँ के अरे यता महावीर पुन्जी उहाँले चाहिँ चोक चोकमा बसेर लाखौँको करोडौँको किताब बेच्न मिल्ने, गरिब महिलाले चाहिँ तपाईँको काफल बेच्न नपाउने भनेर चर्को आलोचना भइरहेको छ कि यति बेला।
त्यो पनि एकदम राइट कुरा हो। हेर्नु, महावीर पुन एकै ठाउँमा बसेर बेच्नु भएको छैन नि त, हिँड्दै हिँड्दै बेच्दै हिँड्नु भएको छ नि। त्यो गर्न पाइयो नि त। हिँड्दै हिँड्दै बेच्नलाई त उहाँले फेरि बसेर कसैले पनि हानि पनि गर्नु भएको छैन, त्यो पनि गलत। उहाँले पनि सम्बन्धित निकायमा उहाँलाई तोकिदिएको ठाउँमा गएर बेच्नुपर्छ कि एउटा पसल सटर लिएर भाडामा लिएर बेच्नु पर्यो, तर बाटो बाटोमा बेच्दै हिँड्न चाहिँ यो पनि गलत हो। एउटा तरकारी बेच्न चाहिँ नपाउने, किनभने ऊ निम्नवर्गीय भएर।
एकदम
एउटा नेता भइसकेपछि एउटा देशको लागि केही गर्छु भन्ने आइसकेपछि चाहिँ जे गर्न नि पाउने हो र, त्यो पनि गलत हो। महावीर पुनजीलाई पनि कारवाही हुनु पर्यो। यदि काफलवालीलाई कारवाही हुन्छ, उहाँको काफल पोखिन्छ भने महावीर पुनजीको पनि किताब फालिदिनु पर्यो नि त।
एकदम। उहाँ त चोकमा बसेर फैलाएर मजाले बेचिराख्नु भएको।
हामी त्यो गर्न किन सक्दैनौँ त? हजुर बेचिरहनु भएको यो पनि त गलत हो नि। एकजनालाई चाहिँ यो कानुन बरोबर भएन बालेनजी, बालेनको सरकारलाई यो पनि वारेन्ट हो। तपाईँले आफ्नो नेतालाई भन्दा पनि नेता भइसकेपछि र ठुलो पदमा गइसकेपछि चाहिँ उनलाई कानुन ठुलैले हुने, अनि जब भुइँ मान्छेलाई चाहिँ तपाईँहरूले जे पनि गरिदिन पाउने, यो पनि गलत गरेको छ।
एकदम
यो पनि महानगरपालिकाको ध्यान आकर्षण होस्।
एकदमै हो, पक्कै पनि म्याम। अब यति बेला अलिकति जस्तो चाहिँ चर्चाको विषय रहेको थापाथलीमा आशिका तामाङजीको चाहिँ गाडीको विवाद पनि अलिकति आइरहेछ होइन।
हजुर हजुर,
उहाँले तपाईँको चोकमै गएर ट्राफिक प्रहरीसँग चर्काचर्की गरेको पनि एउटा दृश्य हामीले देख्यौँ।
देखियो, देखेँ मैले।
अब यो के उहाँको चाहिँ खबरदारी हो कि उहाँ अन्यायमा परेको हो कि उहाँले स्ट्याटस पनि लेख्नु भएको छ आज होइन, जस्तो त्यहाँनिर चाहिँ अलिकति ग्रिन लाइटको कुराहरूमा चाहिँ आवाज उठाउनु भएको छ, यसको अलिकति विरोध पनि भइरहेछ, कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर, हेर्नुहोस्, अब कसैले पनि कानुन सांसद भई भन्दैमा कानुन मिच्न पाइँदैन। मेरो मान्यता, म ठुलो पदमा गएँ, मैले जे गरे नि हुन्छ भनेर पहिलाकै शासन जस्तो गर्ने हो भने नि उहाँहरूको शासन पनि धेरै दिन टिक्दैन। यो कुरा सबभन्दा पहिला बुझ्नु पर्यो। उहाँलाई कसरी जिताएको र कुन एङ्गलबाट जिताएको भन्ने कुरा उहाँले पनि बुझ्नुपर्छ।
एकदम।
एउटा ट्राफिक प्रहरीले गरिरहेको काममा बाधा पुर्याउन जानु त्यो पनि ऊ हो। एउटा सांसद भइसकेपछि आफ्नो मर्यादामा बस्न पनि सिक्नुपर्छ।
म सांसद हो, मैले जे गरे नि हुन्छ, म सर्वे सर्वा भन्ने चाहिँ त्यो गलतफहमी चाहिँ कसैले नराखे हुन्छ।
एकदम
यो आशिकाजीलाई पनि सुझाव हो, जहाँ मन लागे त्यहीँ आफ्नो अधिकार देखाउने कोसिस नगर्नुहोस्। अधिकार ट्राफिक प्रहरीको पनि त्यत्तिकै हुन्छ, उहाँलाई चाहिँ त्यहाँ निर्देशन गरेर त्यहाँ पठाइएको हुन्छ।
एकदम
आशिकाजीले गएर त्यहाँ गाडीहरू रोकेर ग्रिन लाइट र रेड लाइट गर्नलाई कि तपाईँ ट्राफिकमा भर्ना हुनुहोस्। तपाईँ त सांसद हो, देशमा भएको नराम्रोको लागि आवाज उठाउने मान्छे हो, तर तपाईँले गएर त्यहाँ गएर ट्राफिक बन्नु चाहिँ त्यो गलत हो।
एकदम।
आफ्नो मर्यादामा बस्नुहोस् आशिकाजी, तपाईँ सांसद हो, तपाईँलाई साथ सपोर्ट गरेको मान्छे हामी, त्यसैले गर्दा तपाईँलाई खबरदारी गरेको,
त्यही ठाउँमा हो, त्यही ठाउँमा तपाईँको डिपिआरएललाई कारवाही गर्दाखेरि उहाँले समन्वय गर्नुभएको थियो होइन।
कारबाही गरेको थियो। हजुर हजुर,
अब कारवाही नै गरे पनि त उहाँले समन्वय गर्ने हो नि त।
गर्नुपर्छ, किनभने
तर गाडी नै रोकेर बाहिर आएर सुई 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 हिँड्दै गएर तपाईँको चर्काचर्की बाजेको
त्यो गलत हो एकदम। उहाँले पदको दुरुपयोग गर्नुभयो। म सांसद भन्नुभएको थियो, सांसद कुन हैसियतमा जानुभएको थियो भन्ने कुरा पनि बुझ्नु पर्यो। तपाईँ पनि भुइँ मान्छे हो, भुइँ मान्छेबाट अहिले सांसद पुग्नु भयो, कसले जितायो भने त्यही भुइँ मान्छे हामी नेपाली जनताले जिताएको हो तपाईँलाई। आज आएर तपाईँले आफ्नो मर्यादा बिर्सिदिनु भयो, त्यो चाहिँ नबिर्सिनुहोस्। डिबी अर्याललाई चाहिँ कानुन लाग्ने, तपाईँलाई कानुन नलाग्ने हो र? गल्ती गरेपछि गल्ती स्वीकार्नुपर्छ र जुन ट्राफिक प्रहरीले नियमअनुसार गरेको छ त्यसलाई सहज स्वीकार्नु। तपाईँलाई भाँच्नु भाँच्नु गरेर पहिलाका मन्त्री जस्तो सेवा सुविधा होइन, न्युट्रलमा हिँड्न सिक्नुहोस्। किनभने नि न्युट्रलमै हिँड्छन् हाम्रा देशका अब सांसदहरू भन्ने हामीले गर्व गरेका थियौँ, तपाईँले हरकत गर्नु चाहिँ यो गलत हो।
एकदमै। अलिकति मैले तपाईँलाई सदनतिर लगेँ।
हजुर
अब यो चाहिँ तपाईँको राजसभाका नेता डाक्टर अमरेश कुमार सिंह उहाँले यतिखेर आवाज उठाइराख्नु भएको छ।
हजुर,
अब बालेनजीले यो चाहिँ महानगरको शैलीमा देश चलाउन खोज्नुभयो, केही सल्लाहकारको आडमा देश चलाउन खोज्नुभयो, यो चाहिँ हाम्रो लागि राम्रो हुँदैन भन्ने हिसाबले उहाँले कटाक्ष गर्नुभयो नि।
होइन, संसद भवनमा सबै कुरामा ताली पड्काउनु पर्छ, आफ्नै मातहतको सांसद हो, प्रधानमन्त्री हो भनेर त्यो गर्नु गलत हो। अमरेशजीले कुरा उठाउनु ठिक हो नि, सबैको सरसल्लाह गर्नु पर्यो। उहाँ मात्रै सर्वे सर्वा प्रधानमन्त्री सर्वे सर्वा होइन नि त, सांसदहरूको पनि प्रधानमन्त्री हो नि उहाँ।
एकदम हो, हजुर हो,
सबैसँग सल्लाह गरेर देशलाई उन्नति प्रगति समुन्नतितिर लाने कसरी भनेर उहाँले सबैसँग सल्लाह लिनुपर्छ। एउटा सल्लाहकारको विषय दुई चारवटा उहाँले सल्लाहकार राख्नु भयो होला, त्यसरी त देश चल्दैन। उहाँहरूकै मात्रै निर्देशन हो र सभासदको पनि कुरा सुन्नुपर्छ। उहाँ संसदमा आउनु भएन, तर उहाँले त लाइभ हेरिरहनु भएको छ नि त, काम गरिरहनु भएको छ, चारवटा मन्त्रालय लिनु भएछ, बिजी हुनु भइरहेको छ।
एकदम।
हामी सहस्र स्वीकार्छौँ त्यो कुरा, रक्षा मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय र अर्को एउटा के मन्त्रालय, हजुर उद्योग मन्त्रालय, चारवटा मन्त्रालय लिनु भएको छ।
उद्योग मन्त्रालय पनि
उहाँलाई कामको चापाचाप छ, उहाँलाई फुर्सद छैन, संसद भवन आउनु भएन, हामीले त्यो पनि मान्यौँ। तर आएर त्यहाँ संसदमा भएको कुराहरू त उहाँले सुनिरहनु भएको छ र अवलोकन गरिरहनु भएको छ भनेपछि सबैको कुरा चाहिँ सुन्न जरुरी छ। के जो मान्छेले आफूलाई निर्देशन दिन्छ त्यसको मात्रै इसारामा चाहिँ देश चल्दैन।
एकदमै हो।
यो त मेरो पनि कुरा हो।
पार्टी पङ्क्तिको कुरा पनि सुन्नु पर्यो। उहाँले उठाउनु भएको आवाज तपाईँको लागि भनेपछि ठिकै धारणा उठाउनु भएको भन्ने
हजुर, म चाहिँ त्यही भन्छु, किनभने प्रधानमन्त्री हाम्रै हो भनेपछि त पुरानो एमाले काङ्ग्रेस र माओवादी जस्तो भयो नि, जे आफ्नो नेताले गरे पनि ताली बजाउने होइन नि, विरोधलाई विरोध जनाउनु पर्छ।
एकदम
त्यसैले गर्दा त रासोपा भने।
एकदम हो। पक्कै पनि अब भनौँ न पार्टीभित्रैबाट आवाज उठाउनु एकदम जरुरी छ, एउटा आँट पनि हो होइन।
हजुर हजुर
यो चाहिँ अब सदनमा धेरै जस्तो चाहिँ माननीयहरूले गरिराख्नु भएको छ, खबरदारी आवश्यक पनि छ होइन।
हजुर, छ, एकदमै छ।
अब अलिकति जस्तो राजसभाकै विषयमा कुराकानी गर्दा नि अहिले पछिल्लो समय एकदमै चर्चाको विषयमा रहेको पूर्व गृहमन्त्री सुदन गुरुङजीको चाहिँ जहाँनिर होटलमा उहाँ बस्नु भएको थियो त्यहाँनिर छापा मारिएको, त्यहाँबाट सीसीटीभी फुटेजहरू लगायत तपाईँको त्यहाँको सम्पूर्ण कर्मचारीहरूको मोबाइल पनि जफत गरिएको भन्ने कुराहरू चर्चामा आइरहेको छ।
हजुर हजुर,
यो के खालको फन्डा हो, कसरी यो गर्न पुग्यो?
कस्तो भने होइन, सुदन गुरुङ म चाहिँ अचम्म लाग्यो।
2 महिना अगाडिको घटनाहरू छ होइन।
के अरे 10 बजेदेखि 5 बजीसम्मको हाम्रो अफिस our भयो, हामीले केही त्यस्तो नराम्रो काम गर्न पाएँ। किन सुदन गुरुङले गर्लफ्रेन्ड लिएर रिसोर्ट जानै नपाउने हो?
एकदम
उनले टाइम एक्सप्लेन गर्न नपाउने हो? अनम्यारिड छन् उनी, एक त अनम्यारिडले गर्लफ्रेन्ड लिएर जान नि पाइन्छ, तर म्यारिडै भएको आफ्नो नेताहरूले, पुराना नेताहरूले म्यारिडै भइकन, अरू उदाहरण दिन्छु म, महेश बस्नेतजी म्यारिड हुनुहुन्थ्यो, उहाँले शोभा पाठकसँग अनैतिक सम्बन्ध राखेर शोभा पाठक कति दिन माइतीघर मण्डलामा बस्ने? आफ्नो आङको भैँसी केलाउनु सबभन्दा पहिला, अनि अर्का आङको जुम्रा केलाउनुहोस्। सुदन गुरुङ त अनम्यारिड हो, उनले केटी लिएर जान पनि पाउँछ, त्यही पनि अफिस आवरमा होइन, अफिस our पछि आफूले लिएर गर्लफ्रेन्ड लिएर हिँड्नै नपाउने। ल उसको दिदी पनि हुनसक्छ, बहिनी पनि हुनसक्छ, फुपूको छोरी पनि हुनसक्छ, साथी पनि हुनसक्छ, गर्लफ्रेन्ड नै हुनसक्छ। गर्लफ्रेन्ड लिएर हिँड्नै नपाउने। म एउटा विवाहित महिला छु, मैले बोयफ्रेन्ड छ, तपाईँसँग गएर मैले कफी खाएँ भने मेरो बोयफ्रेन्ड नै हुन्छ, पक्कै पनि हुँदैन नि त। त्यसैले गर्दाखेरि बुझेर सम्झेर गर्लफ्रेन्ड लिएर जान पाउने अधिकार हो। जसलाई पनि साथीको आवश्यकता पर्छ, त्यही पनि अनम्यारिड मान्छेलाई।
2 महिना अगाडि भने,
त्यसमा फन्डा बचाउनु पर्ने केही देखिनँ मैले। किन गृहमन्त्रीको चाहिँ गर्लफ्रेन्डै बनाउन नपाउने, बिहा नै गर्न नपाउने, उनी सधैँ बस्नुपर्छ?
अनि 2 महिना अगाडि त उहाँ गृहमन्त्री हुनुभएको थिएन, चुनावभन्दा अगाडिको घटना रहेछ होइन लगभग।
अरे चुनाव भइसकेपछि पनि गर्लफ्रेन्ड बनाउन नपाउने भन्ने कहीँ लेखेको छ? यस्तो चुनावमा आइस भने बिहे गर्न नि हुँदैन, गर्लफ्रेन्ड बनाउनु नि हुँदैन भन्ने कुरा कहीँ लेखिएको छ र?
तर तपाईँको यहाँ सुन्नु न, अनि यतिखेरको नबुझेको रहस्य के छ भन्दाखेरि यो चाहिँ अब तपाईँको भन्नु सिभिल ड्रेसमा प्रहरी गएर त्यहाँको प्रहरीसँग समन्वय नगरिकन त्यहाँको सबै फुटेजहरू त्यसरी जफत गर्नु यो चाहिँ कसको निर्देशनमा भएको क्या त्यो?
हजुर, त्यो त हेर्नुहोस्, त्यही भने 36 वर्षहरूको ज्यादती यो मान्छेलाई जे गरे नि त्यही भएर त त्यसो फालेका हुन्छ। 36 वर्षलाई, 36 वर्षसम्म त जनतालाई बेकुफ बनाए, लुटे, देशै बेच्न पनि अग्रसर भयो त हामी जनता पाप्यौँ नि त।
यहाँ
यही कारणले गर्दा जे मलाई चाहिँ अर्काको मानहानि जसले गर्दै पनि भयो, यसको बन्द गर्नलाई हामीले नयाँ सरकार चाहिएको र नयाँ कानुन चाहिएको। त्यही भएर कानुनमा पनि देख्नु भएन, प्रधान न्यायाधीश अहिले हाम्रो डाक्टर मोहनजीलाई लिएर आइयो, मनोज शर्माजीलाई लिएर आइयो।
मनोज शर्माजी हो।
किनभने कानुन सबभन्दा पहिला हाम्रो कानुनै फितलो हो। हामीले कानुनलाई मजबुत बनाउनु पर्यो, कानुन अनुसार जानु पर्यो। यहाँ जसले जे गर्दै पनि भयो हामी त्यो चाहिँ मान्नेवाला छैनौँ अब।
एकदमै तपाईँको अब कानुनको लागि चाहिँ अब डिजिटलबाट विभिन्न किसिमको सल्लाह सुझाव लिएर गर्ने भन्ने तयारी पनि हुँदैछ होइन, सम्भवतः राम्रै बन्न सक्छ।
हजुर हजुर, एकदमै सबभन्दा कानुनै बलियो हुनु पर्यो नि त।
अब यो तपाईँको
कानुन बलियो भयो भने देश निर्माण छिट्टै हुन्छ।
जुन हिसाबले तपाईँको यो चाहिँ अब छापामार शैलीमा गएर त्यसरी जफत गरिएको छ भनेको यो सुदनजीलाई फेरि गृहमन्त्रीमा आउँछ भन्ने हिसाबले यो टार्गेट गरे हो।
अब अहिले निकाल्यो भने त सुदन गुरुङको जुन छानबिन कार्यक्रम भइरहेछ, छानबिन कार्यक्रममा प्रतिवेदन हुँदैछ, प्रतिवेदनमा निर्दोष देखियो भने सुदन गुरुङ गृहमन्त्री बन्छन्, फेरि हामीलाई लहर सुनिन्छ पनि डरले यो सबै भाइरल बनाउन खोजेको।
15 दिनको प्रतिवेदन बनाउँदैछ।
सुदन गुरुङको क्यारेक्टरमाथि चरित्रमाथि गरेर सुदन गुरुङको मन डाइभर्ट गर्नलाई यो सबै खेल खेलिएको। हामी बुझ्दैनौँ, गर्लफ्रेन्ड बनाउन पनि पाइन्छ, बोयफ्रेन्ड बनाउन पनि पाइन्छ अनम्यारिडहरूले, तर को कस्तो भन्ने कुरा बुझेर बनाउनु पर्यो।
एकदम हो,
आज गर्लफ्रेन्ड बनाउने, आज बोयफ्रेन्ड बनाउने, 2 दिन रमाइलो गर्ने, 3 दिनपछि बलात्कारको केस लगाउने, यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु भएन, लङ लास्टिङ जाने बनाउनु पर्यो।
एकदम हो। अब त्यो सम्बन्ध तपाईँ पनि राम्रो पनि हुनु पर्यो।
हजुर
फेरि तपाईँको यो सम्बन्धै कुराकानी गर्दाखेरि यहाँ माननीय कृष्ण कार्कीको पनि कुरा आउँछ यतिखेर होइन, नाइजेरियन युवतीलाई गर्भवती बनाएको भन्ने कुरा आएको छ।
हजुर, यो एकदमै गलत हो।
पार्टीले कारवाही त गर्नु पर्ला नि, देशी विदेशी जे भए।
तर यदि प्रमाणित भयो भने उहाँले के सहस्र स्वीकार्नु पर्यो मेरो श्रीमती भनेर बच्चा सहितको, किनभने प्रेग्नेन्टको पनि कुरा आइरहेछ। यदि प्रमाणित भयो भने त उहाँले स्वीकार्नुपर्छ, स्वीकार्नु भएन भने उहाँको पद निलम्बन गर्नुपर्छ। कुनै पनि महिलालाई गर्भवती बनाएर मोजमस्ती गरेर त्यो मान्छेले छोड्छ भने चाहे सांसद होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, कसैलाई पनि छुट छैन। महिलामाथि जसले ज्यादती गर्छ त्यो मान्छेलाई कसैले पनि छुट दिँदैन, त्यसमाथि पनि गर्भवती बनाएर मन परुन्जेल आनन्दले लिभिङ टुगेदरमा बस्ने अनि प्रेग्नेन्ट हुने अनि हजुर
अब कसरी स्वीकार्ने, उहाँको श्रीमती छ त बिरु म्याम, कसरी स्वीकार गर्ने भन्नु न, कसरी स्वीकार गर्ने? उहाँको त श्रीमती छ नि अलरेडी, जापानमा हुनुहुन्छ
श्रीमती हुनुहुन्छ त त्यो त प्रमाणित त हुन्छ नि त, डिएनए टेस्ट हुन्छ, त्यो बच्चा पेटमा देखाइएको छ नाइजेरियन केटीको, उहाँको डिएनए टेस्ट गरौँ, डिएनए टेस्टबाट पनि त थाहा हुन्छ नि कार्कीजीको हो कि होइन भनेर।
होइन। माननीय कृष्ण कार्कीजीको अलरेडी आफ्नो जेठी श्रीमती जापानमा हुनुहुन्छ।
होइन, जापानमा भयो भने अहिले नाइजेरियनको केटीको कुरा आइरहेको छ नि त, नाइजेरियन केटीको डिएनए टेस्ट गरौँ न, त्यो बच्चाको डिएनए टेस्ट गरौँ, हो कि होइन त प्रमाणित भइरहेको छ। अहिले यत्रो टेक्नोलोजीको जमाना छ, हामी किन रोइलो गर्ने?
एकदम
प्रमाणित भयो भने उहाँले सहस्र स्वीकार्नुपर्छ, उहाँकी जेठी श्रीमती पनि बोलाएर उहाँले मुद्दा हाल्नु भएन त बहुविवाह, उहाँले त स्वीकृति दिनुभयो भने त, जेठी श्रीमतीले स्वीकृति दिनुभयो भने त बहुविवाहको केस आएन, म केस गर्दिनँ भन्न पाइयो नि त।
स्वीकार्दा त फेरि बहुविवाह हुने भयो नि त, फेरि पाइन्छ, पाइन्छ,
तर यदि होइन गलत रहेछ भने जसले यो फन्डा निकालेको छ नि त्यो मान्छेलाई कारबाही कडा भन्दा कडा, कसैको पनि चरित्र हत्या गर्ने मान्छेलाई कडा भन्दा कडा सजाय दिनुपर्छ, जसले यो अफवाह फैलाइदिएको छ, प्रमाणित भएन भनेको कुरा यो।
एकदम गर्न पाइँदैन, एकदमै हो होइन। उहाँको केही भिडियोहरू बाहिर आयो होइन, जहाँनिर ड्राइभिङ सिकाएको कुराहरू र त्यस पछाडि तपाईँको उहाँले बोकेको भिडियोहरू सार्वजनिक भएको स्थिति हो र उहाँले त फेरि चिन्दिनँ भन्ने हिसाबले पनि अब त अलिकति गैर जिम्मेवारी जवाब दिनुभयो जस्तो देखियो।
हजुर, मैले पनि सामाजिक सञ्जालमा उहाँसँग पत्रकारहरूले सोध्नु भएको रहेछ, मैले उहाँलाई चिन्दिनँ, को नाइजेरियन हो कि कहाँको भनेर उहाँले त्यो कन्फ्युज कुरा गर्नुभयो होइन, कहाँको भन्नुभयो।
हजुर हो, इजरायल हो कि यहाँ
अब चिन्ने र नचिन्ने त भोलि कानुनले पत्ता लगाउँछ यो कुरा, किनभने हाम्रो सानो देश छ यो त आजको भोलि हाम्रो पुलिस प्रशासन यति चुस्त दुरुस्त छ नि, तुरुन्त तुरुन्तै पत्ता लगाइदिन्छ। त्यसैले गर्दा झुटको खेती नगर्नुहोस्।
रासोपाका सह प्रवक्ता गणेश पराजुलीजीले त फेरि कसले उजुरी गरेको छ, ठग गरे के अरे उजुरी दर्ता भएको पनि छैन, केस दर्ता भएको पनि छैन भन्ने हिसाबले चोख्याउन खोज्यो भन्ने आरोप पनि लागिरहेछ।
ए भएन, केसै दर्ता नभइकन सामाजिक सञ्जालमा त्यसै छरपष्ट भयो होला त, अर्काको मानहानि त्यसै भयो होला त, त्यो पनि त गलत हो नि। यदि कसले मुद्दा दर्ता गराएको छ, को मार्फत आएको, कसले यो सार्वजनिक गर्यो, यसको पनि त छानबिन हुनु पर्यो। यहाँ त कस्तो भने मोजमस्ती गर्छन्, बलात्कार भनेर केस लगाइदिन्छन्, पैसाको चलखेल छ र रासोपालाई बदनाम गर्ने यो एउटा खेल पनि हुन सक्छ नि।
एकदम हो।
त्यसैले गर्दा यसको चाहिँ सत्य तथ्य अब कानुनमा गइसकेको छ, कानुनले पक्कै पनि हेर्छ।
प्रखर वक्ता अभियन्ता बिनु म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब सदनमा हर्कजीले प्ले कार्ड बोक्न नछोड्ने भयो होइन, दिनदिनै नयाँ नयाँ नारा सुरु भएको छ।
हजुर
उहाँले धारा 15 को कुरा उठाइराख्नु भएको छ। यति बेला सभामुखले हिजो अल्टिमेटम दिनुभएको छ, सचिएर आउनुहोस्, दुर्व्यवहार भयो भन्ने खालको कुराहरू, अभद्र व्यवहार भयो भन्ने खालको कुराहरू आइरहेछ होइन।
हजुर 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 हजुर।
के छ, हर्क सम्बाङजीलाई निलम्बनसम्म गर्न सक्ला?
हेर्नुहोस्, कानुनभन्दा माथि कोही छैन। यदि उहाँको हरकत अलिकति पनि डगमगाएन भने त जे पनि हुन सक्छ नि। धरानको जनताले जिताएर पठाएको धरानको समस्या समाधान गरिदिनुहुन्छ भन्ने हर्कजीलाई पक्कै पनि हो, यसमा दुई मत छैन।
हजुर हो।
त्योभन्दा पनि देशकै समस्या लिएर जाने हो संसद भवनमा, खालि विरोध मात्र गर्न जाने होइन। उहाँले के सोच्नुभयो भने हामी विपक्षी हो, विपक्षी भएपछि जुनलाई टेबुलै ठगाउनुपर्छ, विरोधै जनाउनु पर्छ र सदन चल्न दिनु हुँदैन भनेर पहिलाको मान्यता राख्नुभयो। यो गलत हो। एउटा काम गर्न आएको युवा हो, हामीले पनि माया गरेको मान्छे हो हर्कजीलाई, तर अहिले आएर उहाँले विरोध मात्र गर्नु यो चाहिँ औचित्य लागेन। सदन चल्न दिनु पर्यो नि। देशमा भएका यी विसङ्गति उहाँहरूको चाहिँ मतलब छैन, उहाँहरूले नराम्रो कुराहरू उठाउनु पर्ने, त्यसको समाधान खोज्ने ठाउँ हो त्यो त। हामी नेपाली जनताको आवाज बोलिदिने ठाउँ हो। तर उहाँहरू झगडा मात्रै गर्नुहुन्छ, संसद चल्न दिनुहुन्छ, त्यो चाहिँ एउटा मलाई चाहिँ मन परेन।
होइन, उहाँले त तपाईँको चाहिँ अब 5 वर्ष विरोध गर्छु भनेर ठ्याक्कै भन्नुभयो, मलाई निलम्बन गरे पनि केही फरक पर्दैन भनेर भन्नुभयो नि।
विरोध जनाउन पाइन्छ, नराम्रो काम गर्यो भने हामी पनि विरोध जनाउँछौँ नि। हामीले दिएर बालेनले नराम्रो काम गर्यो भने हामी ताली बजाउँदैनौँ नि त पहिला नेताहरू जस्तो, र हामी झोले पनि होइन नि त, हामी त खबरदारी गर्न बसेको हुन्। हामीले जसले राम्रो गर्छ त्यसलाई वाउ गर्छौँ, नराम्रो व्यक्तिलाई बालेनकै भए पनि हामी खुट्टा तान्छौँ, रविजीकै भए पनि गर्छौँ र हर्कजी भए पनि हामी छोड्नेवाला छैनौँ। किनभने राम्रो कामको चाहिँ सपोर्ट गर्न सिक्नुहोस् हर्कजी, भोलि गएर तपाईँलाई नै यसले नि नराम्रो बनाइन्छ। अहिले आएर तपाईँको क्लिन सिट आएको छ भने भोलि तपाईँको हरकत यस्तै गरिने भयो भने नि धरानको जनताले नि धिक्कारेर तपाईँलाई भोट दिनेवाला छैनन्।
पक्कै पनि अब केही पक्षहरू उहाँको राम्रो पनि छ होइन, जस्तो अब चाहिँ अब श्रमबाट बनाउने कुराहरू गर्नु भएको छ, जलेको ठाउँको चाहिँ अब सिंहदरबारभित्र कुनै एउटा भवन दिनुहोस् त्यो बनाउँछु भन्ने खालको कुराहरू पनि गरिराख्नु भएको छ।
हजुर होइन, भवन दिनुहोस् बनाउँछु त पक्कै भन्नुभयो। अनि उहाँले भन्नुभयो अनुदान नलिकन देश बनाऊ भन्नुभयो।
एकदम
अनुदान नलिकन देश बन्छ र यो क्वेसन उहाँलाई पनि, र उहाँलाई अर्को एउटा क्वेसन गरे, उहाँले एउटा पुल बनाउँछु भन्दा त यो क्युआर राख्नुभयो र सबैसँग सहयोगको भावना माग्नुभयो। गर्न सक्ने त त्यसै पनि गर्नु पर्यो नि।
एकदम।
उहाँले क्युआर राखेर किन जनता सामु भिख माग्नुभयो त? त्यो पनि त गलत हो नि। एउटा गर्छु रे, अहिले सिंहदरबार बनाउन नि त उहाँले क्युआर राख्नु होला, सिंहदरबारको एउटा हिस्सा मलाई दिनुहोस् भन्दा सरकारले बनाउने कुरामा उहाँले किन अगाडि बनेर जनताको स्यामपाती लिन खोज्नु भएको जस्तो लाग्यो मलाई। ल गाली गर्नुहोस्।
अब तपाईँले यो भन्दै गर्दाखेरि होइन, अब ठिकै छ, जस्तो भनौँ न तपाईँको क्युआरको कुराकानी गर्दाखेरि उहाँहरूलाई क्युआर पार्टी भनेर यति बेला ब्लेमै लागिरहेको छ होइन, धेरैले चाहिँ अब क्युआर पार्टी भनेर चाहिँ भन्न थालिसकेको छ।
हजुर हजुर हजुर
अब यसो गर्दै गर्दा चाहिँ क्युआरको सिस्टमको सुरुवात त रासोपाबाट पनि भएको छ भन्ने खालको कुराहरू आइरहेछ।
हजुर
अब राजकोट हस्पिटलको कुराहरू चाहिँ रविजीसँग जोडिन्छ एउटा पक्ष।
हजुर
दोस्रो कुरा भनेको चाहिँ रवि लामिछानेलाई हस्ताक्षर अभियान चलाउँदाखेरि तलपट्टि क्युआर नै राखेर चाहिँ चलाउनु भएको रहेछ नि त, आवश्यक सहयोग गरोस्।
हजुर। म पनि रासोपामा गएको थिएँ, किनभने हस्ताक्षर गर्नलाई। म पार्टीमा सदस्य लिन गएको पक्कै पनि होइन, हस्ताक्षर गर्न रविको रिहाईको लागि भनेर हस्ताक्षर कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा म पनि पुगेको थिएँ।
हजुर
त्यहाँ क्युआरको प्रोसेस थियो, नभएको होइन, तर मलाई उहाँहरूले त्यहाँ क्युआर गर्नुपर्छ भनेर कसैले पनि भनेको मैले सुनिनँ। म 3 घन्टा बसेँ त्यहाँ हेरेँ मैले त्यहाँको वातावरण हेर्दा उहाँहरूले क्युआर गर्नुपर्छ, तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस् भने पनि मैले सुनिनँ। राखिदिनु भएको थियो, क्युआर गर्न आउनुहोस् चाहिँ भन्नुभएको थिएन है।
पक्कै पनि आवश्यक पर्यो भने, आवश्यक कसैले सहयोग गर्न चाह्यो भने गर्नुहोस् भनेर भन्नु चाहिँ भएको रहेछ होइन।
हजुर हजुर, होइन, सहयोग गर्न चाह्यो भने त गर्न पाइयो नि त, तर मलाई सहयोग गर्नुहोस्, म फलानु चिज बनाउँछु, म ढिस्कानु चिज बनाउँछु भनेर मागेको छैन नि त।
गर्न चाह्यो भने म पनि क्युआर दिन सक्छु नि। मलाई कसैले सहयोग गर्छु भनेदेखि म क्युआर किन नदिनु? तर मैले माग्नु भएन,
तपाईँले एउटा क्युआर फाल्यो भने तपाईँलाई पनि सहयोग त जति पनि आउँछ नि अब होइन, यसो बोलिराख्नु भएको छ, अभियन्ता हुनुहुन्छ, तपाईँलाई पनि सहयोग त प्रशस्त आउँछ।
आउँछ नि। हजुर होइन, मलाई पनि सहयोग मैले गर्छु भनेर त धेरैजना आउनुहुन्छ, त्योभन्दा पनि मैले देशको लागि गरिरहेको छु, मेरो व्यक्तिगत जिन्दगीको लागि मैले केही पनि गरेको छैन, मेरो परिवारको लागि होइन। मैले देश बचाउनु पर्छ, देश राम्रो बनाउनु पर्छ, देशमै रोजगार बनाउनु पर्छ भनेर म लागि परेको महिला हुँ। त्योभन्दा पनि हेर्नुहोस्, म पनि एउटा सक्षम महिला हुँ, व्यवसायी महिला हुँ, काम गरेर खानुपर्छ भनेर लक्ष्य राखेर हिँडेको महिला हुँ।
एकदमै हो,
आजसम्म म यो उमेरसम्म मैले क्लास 8देखि प्रौढ शिक्षा पढाएर आज म यो उमेरसम्म पनि म दुःख गरेर खाइरहेको छु, कसैसँग आश्रित छैन। म आफ्नो कमाइ खाएर रमाएर हिँड्ने मान्छे हो। त्यसैले गर्दा जो पनि व्यक्ति आफ्नो कमाइमा रमाउ भन्छु म चाहिँ।
एकदम हो,
दुःख सबैले गर्नुपर्छ। हामी कस्तो छ भने श्रीमान बिहा गरेर गएपछि श्रीमानले कमाउनुपर्छ, हामीलाई पाल्नुपर्छ, उसको दायित्व हो भन्छौँ, तर त्यो गलत हो। दायित्व दुवैजनाको बराबर हो। एउटा रसको दुईटा पाङ्रा चाहिँ भन्ने, अनि दुलाले चाहिँ मरि मरि गोरु जोतिया जस्तो जोतिनी श्रीमती चाहिँ उपर खुट्टी लाएर लिपस्टिक लाएर बसेको त्यो मान्यता हुँदैन।
एकदम हो,
जस्तो काम सानो ठुलो हुँदैन। हामी अर्को विदेशमा गएर भाँडा चाहिँ मस्काउन ए डलर आउँछ भनेर मक्ख परेर गर्ने, अनि ठुल्ठुलो भवन अगाडि फोटो खिचिदिने, विदेशमा गएर गरेपछि जे पनि राम्रो हुने। आफ्नो देशमा चाहिँ भाँडा माझेर हिँड्न हामीलाई लाज हुन्छ, तर हेर्नुहोस् भाँडै माझेर हिँडे पनि आफू सक्षम हुनु पर्यो।
एकदम हो, एकदम हो,
मेरो चाहिँ सिद्धान्त, काम मेरो लागि कुनै पनि काम सानो ठुलो हुँदैन। मेरै अफिसमा म भाँडा पनि माझ्छु, किन भन्नु न, काम हो नि त त्यो। अब काम चिया बनाउने बहिनी कहिले काहीँ बिदामा बसिन्छन्, आफ्नो काम हो, आफ्नो अफिसको काम हो, म हाकिम हो, मैले गर्नु हुँदैन भन्ने मेरो मान्यता छैन।
हो,
जे पनि परिआयो भने गर्नुपर्छ।
एकदम हो। अब हजुरले कामको विषयमा कुराकानी गर्दाखेरि मलाई ठ्याक्कै सम्झना आयो, अब सुकुम्बासीको विषयमा कसरी अगाडि बढ्ला बिनु म्याम?
हजुर, सुकुम्बासीहरूलाई त हेर्नुहोस्, प्रति घर 15,000 सरकारले दिइसकेको छ। अहिले उहाँहरूलाई लाल पूर्जा या बस्ने बासको व्यवस्था नगरुन्जेल भनेर उहाँहरूलाई 15,000ले दुईटा कोठा त अवश्य काठमाडौँमा पाइन्छ। उहाँहरूको जीवन रक्षाको लागि पनि त सुकुम्बासी हटाइएको भन्ने पनि आइरहेछ, किनभने अहिले बर्खायाम सुरु हुन आँटेको छ।
एकदम
उहाँहरूलाई चाँडै नै व्यवस्थापन गर्नु पनि पर्छ र बालेन सरकारले असोजभित्रमा उहाँहरूलाई लाल पूर्जा दिन्छु पनि भन्नुभएको छ, पक्कै पनि दिनुहुन्छ होला, किनभने उहाँले बोलेको कुरा पुरा गर्नै पर्छ।
एकदम
यसको उदाहरण हामीले सहकारी पीडितले पैसा बाँड्न थालिसकेका छ।
सहकारी कुरा तपाईँले जोडिहाल्नुभयो।
हजुर
यति बेला तपाईँको चाहिँ भन्नु सहकारीमा जुन पैसा बाँडिएको छ राज्य कोषबाट बाँडिएको भन्ने खालको ब्लेम पनि लाग्छ।
हेर्नुहोस्, कतिजनाबाट त उठाउन पनि उठाइसकेका छ, जसले खाएर भाग्नु भएको थियो उहाँहरूबाट असल उपहार पनि गइसकेका छ। कति 80 13 14 जना असल उपर गर्नु भएको थियो। र मैले उहाँलाई के रासोपालाई मैले बारम्बार के खबरदारी गरेको छु भने, यदि तपाईँहरूले पैसा दिने हो भने हाम्रो ढुकुटीको पैसा दिनुभयो भने राम्रो हुने छैन, किनभने हामीले त ट्याक्स तिरेको त हाम्रो देश विकास गर्नलाई हो, भोलि हाम्रा सन्ततिको उज्जवल भविष्यको लागि भनेर तिरेको, सहकारी पीडितलाई सहकारीको पैसा ठगेको मान्छेलाई दिनलाई भनेर होइन।
एकदम
र तपाईँहरूले दिनु नै छ भने सहकारी ठगहरूलाई जसले ठगेको छ त्यो मान्छेसँग उपार गर्नुहोस्, त्यसपछि सहकारी पीडितलाई दिनुहोस्। होइन भने हामीले आन्दोलन गर्न नपरोस्, हाम्रो ढुकुटीको पैसा नदिनुहोस्। मेरो चाहिँ आग्रह यही छ। र जीबी राईले खाएर भागेको भन्ने यत्रो कुरा आइरहेको छ, तपाईँहरू किन मौन बस्नु भएको छ? तपाईँ जीबी राई लिएर आउनुहोस् न।
एकदम
शेरबहादुर देउवाको लौरी स्वास्नी खोल्न चाहिँ तपाईँहरू इन्टरपोल नआउने, जीबी राईले खोल्न चाहिँ ल्याउनु सक्नुहुन्न? तपाईँको सरकार छ नि त। पहिला पो भन्नुभएको थियो हाम्रो सरकार थिएन, हामीले सकेनौँ भनेर हात उठाउन पनि पाउनु भएको थियो। अहिले त तपाईँहरूको सरकार छ, तपाईँहरूले गर्ने हो। यो जिम्मेवारी तपाईँहरूमा छ। जीबी राई जिउँदो भए पनि मरेको भए पनि लिएर आउनु पर्यो तपाईँहरूले।
पक्कै पनि हो, एकदमै जिम्मेवारी कुरा हो होइन। उहाँहरूलाई चाहिँ अब केही सोर्स अनुसार जानकारी पनि होला होइन, यो कुरालाई छिटोभन्दा छिटो बाहिर ल्याइदियो भने आम जनता पनि क्लियर हुन पाउँछ।
हजुर एकदम नै हजुर।
पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।